म चाहिँ साकेला होटलको
साकेला होटलको ओनर, डाइरेक्टर, सिइओ सबै हो उहाँ चाहिँ।
मै हो सब कुरा।
त मिठो छैन।
के चिउरा,
हजुर,
मिठो छ त, भुट्नु भएको लानु पनि है अलिक यो चिउरा उहाँ खान्छ,
त्यो सानो बार्बेक्यू घरमा
बनाएको हो क्या,
कति मिठो कति मिठो।
त्यसै मिठो हुन्छ नि त। मिठो त अब घरको यो घरकै धान चाहिँ पकाउनु भयो त यो चिउरा चाहिँ।
अनि त धोएर पहिला पानीमा धुनुपर्छ धान, त्यहाँदेखि धोइसकेपछि सफा भएपछि पानी उमालेर अनि भिजाएको।
मिलमा लगेको क्या आम्मासी।
अनि सुकाउनु पर्दैन,
पर्दैन, त्यस्तै चिसै लगेको हिजो कुटाइदिएन छ। अनि आज
अनि कुटेपछि चाहिँ आफै सुक्छ। ए म चाहिँ यो थाहा थिएन।
लानु यो चिउरा।
ल्याइदियो अलिकति।
ल है कान्छौ, हामी खाँदै यहाँ ल।
अलिक हुँदैन नि त्यो कलिलो बोसो खालको ल्याइदिनु त निनीलाई चाहिँ।
हुन्छ लु, निनी र म चाहिँ खान्छु।
हुन्छ हुन्छ, म यस्तै पनि चल्छ।
होइन, ठिक छ।
त्यो अलिक कुरुङ कुरुङ हुन्छ क्या, तपाईँले खानु सक्नुहुन्न होला भनेर,
होस् होस्, जस्तो हुन्छ छान्नी छान्नी खान्छु। ल
किन
तपाईँले खानु सक्नुहुन्न कि भनेर बोसोवाला क्या अलिक।
हुन्छ हुन्छ हुन्छ,
ए दाँत नहुने मान्छेले पो झुल धेरै खान्छ अरे, जोकमनले भनेको।
यही नै खा। काजलको मोटाले लु होटवार भन्थ्यो अरे क्या,
माइजू पनि आउनु न।
जोकमनले भन्छ दाँत नहुनेले धेरै छिटो मासु खान्छ
म माथि छु कि माइजूकोमा,
हो नै क्या।
भन्थ्यो।
बोजूकोमा,
म खानु
बोजूकोमा के खाना खाइरहेको यहाँ खाजा।
यति चाहिँ खाऊ आजको दिन, भोलि पर्सि चाहिँ नखानु,
यो दुईजनाले खानु।
राम्रै होला कि।
लु लु यो है, लु अहिले खान्छु नि ल।
आफैले कन्ट्रोल गर, खाऊ न, घिन लाग्छ होइन, बुढाबुढी भएको चाहिँ घिन पिरो पो लाग्छ है।
हो, होइन, किन भन्दा पनि
सुशीला बहिनी अलिकति
कान्छाले यता खान्छ, निनीलाई एक्लै खान्छ, निनी आफै आमा खान्छ, आमा बाबा।
नखाने है म।
अनि अब नाना चाहिँ कहिले फर्किने अरे?
म अब सोमबार।
यहाँ अलिक हाल्नु।
सोमबार भनेपछि भोलि बस्नुहुन्छ पर्सि।
अँ, यो त खोल्नु पर्यो अब त, किन होइन जाडो भएर लगाएर आएको।
खै निम्ताङ त
खै ऊ हाम्रो सीता नाना ए आइपुग्नु भएछ।
खोइ आइपुग्यो त,
लु कति लामो उमेर होइन, 100 वर्षै बाँच्नुहुन्छ है भन्यो कि त ठ्याक्कै पछाडिपट्टि नै आइपुग्नु भएछ।
माइजू पर्सि जाने अब म भेटिहाल्यो।
आइज यता
हामी मात्रै पो सुरु गर्नु आँटेको छ। आउनु नाना, साह्रै ढिलो आउनु भयो नि। बुढा बुढा
लु बस्नुहोस् नाना।
त्यो मेरो ठुलो कुरो बिर्सिगएछु कि सुर्ती छोडाएको छु कि घरमा।
सुर्ती
ए
लिनु न।
यसले पो अल्झेछ है, निम्ता भन्यो, यसले पो फेरि
सुर्ती छोडाएको छु, छिनछिनमा चाहिन्छ मलाई।
ए
ए यो चिउरा पनि खाऊ है। यो यहीँ नै घरकै धान मैले कुटाउनु लगाएको क्या चिउरा,
चिउरा त धेर ननिकाल्स् आमा।
ए हस्।
अघि कुटेर ल्याइदिएको, खाऊ न।
यता ठुली नाना, यता कान्छी नाना भन्नुपर्छ कि साइली नाना भन्नु?
साइली नाना।
ए जे भने पनि हुन्छ।
पहिला त कान्छी नाना नै हुनुहुन्थ्यो नि त।
अँ,
को कान्छी नाना?
यता ठुली कान्छी नाना,
पार्वती,
ए
पछिबाट साइली नाना हुनुभएको।
कहाँबाट
म त कान्छी नै भन्छु,
खै म त साइली भन्नुमा अहिलेसम्म आउँदैन कान्छी नै,
म त कान्छी नै भन्छु, सधैँ भन्छु कान्छी भन्दै भन्दै नि यसलाई त कान्छी नै।
कान्छी नै भन्नुहुन्छ तपाईँहरू?
म त साइली।
यहाँनिर लु
उता त बिहानै राख्नु
उहाँ हाम्रो भान्जी हो। भान्जीको नाम त के पो हो?
को चाहिँ
एमी हो। अनि एमीले चाहिँ कस्तो दामी नाच्नुहुन्छ होइन?
होइन।
नाच्दैन?
छैन।
अनि तपाईँको फेभरेट मामा चाहिँ को हो लु भन्नुहोस् त? ओहो, thank you very much, मलाई भन्नुभयो। आमामा, मैले एक्सपेक्टै गरेको थिइनँ त यस्तो त। हो भान्जीले
तपाईँहरूले
सरप्राइज पऱ्यो त। हो राम राम, अघि मनोज मामाले छोडेर आएको म पो फेभरेट भएको। लु एकदम राम्रो। अनि हाम्रो यहाँ बहिनी पनि तलबाट भेट्न आउनुभएको छ होइन?
हाम्रो ज्वाइँ हो नि तपाईँहरूकोमा आमा हो, आमाले भनेर सहनु नि।
दुईपट्टि नै यसो उ गर्छ नि, दुईपट्टि यताबाट यताबाट पनि क्या।
यता नाना दुईजना धेरै लामो समय पछाडि देखियो है। ल नाना त अहिले त अलिक उज्यालो हुनुभएछ नि त पहिलाको भन्दा।
के उज्यालो भन्नु छ?
होइन, पहिलाको भन्दा कि गर्मीमा अब अलिक अर्कै फरक हुनुहुन्छ कि अहिले?
हाम्रो नाना त ऊ जस्तो के त काली बुढी छ नि, हो त्यस्तै देख्छ म त भर्खर त।
होइन, को काली बुढी हौ?
त्यो के ओ काली बुढी क्या।
सिरियलको।
आज चाहिँ म यहाँ साकेला खाजा घरमा आएको छु हाम्रो भाइकोमा। अनि यहाँनिर चिया कफीहरू खाएर यहाँ नानाहरूसँग भेटेर काठमाडौँ बर्खेबाट भेटघाट गर्नु आउनुभएछ यहाँ तल्लो बसाबाट। धेरै लामो समय
हजुर म
मलाई त खोकीले साह्रो पार्यो।
हाम्रो जिना भान्जीको आमा
म चाहिँ साकेला होटलको
साकेला होटलको ओनर, डाइरेक्टर, सिइओ सबै हो उहाँ चाहिँ।
मै हो सब कुरा। यस्तो भाँडा माझ्नेदेखिको लिएर पैसा लगाउने जम्मै मै हो।
तर होइन, आफूले त्यो के अरे छोइला चाहिँ साह्रै दामी बनाउँदो रहेछ है त्यो चाहिँ।
तर क्या
स्पेसल छोइला यहाँको नि पोर्क मोमो है साकेला होटलको।
अनि सेफ ट्रेनिङ पनि गरेको छ कि छैन कान्छाले?
भुइँ फुट हो, भुइँ फुट,
होइन, तर पनि त्यो त एक्सपिरियन्सले आउँछ नि, सेफ भएर हुँदैन क्या।
भुइँ फुट।
ल
आउनु होला दर्शकबिन, यहाँ चाहिँ मेरो स्पेसल भनेको चाहिँ पोर्क
सेफ भनेको त
हेर्नु न,
मोमो छोइला तोङमा है, खतरा हुन्छ, आउनु होला।
अहिले यहाँनिर कान्छाको सबै राम्रो छ। यहाँ अगाडि पार्किङ पनि बनाउँदैछ यतापट्टि।
अनि कोही जानु
यो आँपको यहाँको सबै वृक्षहरू हटाएपछि चाहिँ एकदमै राम्रो भइरहेछ।
अझै बन्ने अवस्था।
हातमा डुनी भनेको बुझ्नु भएन।
ए त्यो म आउँदैन, छोड्नु भएछ म आउँदैन।
रक्सी अलिकति खानुहुन्छ भनेको।
बरु इङ्ग्लिस आउँदो रहेछ बेनालाई।
ए ल खानुपर्छ आएर
आराखा म त आराखा भन्नु त दिँदिनँ हौ।
आराखा आराखा अलिअलि आराखा भनेको, आराखा बिहान फेरि चढाउनु हुँदैन यति बिहान त।
आज
तर हेर्नु
थुलुङ भएर चाम्लिङे कुरा बोल्नु हुँदो रहेछ बिहान।
तर हेर्नु हिजो कति उफ्रिनु भयो आमा।
चामलिङको ज्वाइँ हो नि त होइन,
आमा त आमाले धोती उफ्रिन्छ, तर
अन्त बुढी मान्छे छोडिदिनु छोडिदिनु छोडिदिनु, बुढी मान्छेको बुद्धि छैन।
ज्वाइँहरू सबैले
दिउँ अलिकति खान्छ।
जो यिनीहरूको त छोड्ने
ए नदेऊ नदेऊ,
आफ्नो ज्वाइँ हो।
बिहानै
बिहानै फेरि झन् चढाएर दिनभरि चाहिँ के गर्छन्?
मैले आमालाई के भनेको
सुक्नुहुन्छ नि त।
कस्तो खोकी लाग्यो क्या राम्रो।
गल्ती भयो भने
हामी आफ्नो हामी छौँ नि त। भयो नि फोटो त खिचेको हामीले साराबाबुको तोरीबारीमा है।
अनि अनि दाजुको के मेरो मामाको छोरा छ, अनि के अरे कति राम्रो हुनुहुन्छ, सोझो क्यामेरा छ नि, फोटो खिचिदिनुहुन्छ भन्नुभयो क्या।
अब यसमा रक्सी खानु छ, यहाँ देखाउनु, यहाँ यसमा खाने हो नि साकेला
अनि ल न
यो चाहिँ
होटलमा आएर
खिचौँ भनेर म
कटुवा हो,
कठुवामा रक्सी कोदोको आरा खाइ
बिना सानी ठुलो शान्ता
कति जान्छ यसमा?
एक मान।
एक माना।
खिचेको थियौँ। कहाँ खिचेको भन्दाखेरि फेरि ऊ यहाँनिर पहिला उहाँ खिच्थ्यौँ नि त, ऊ त्यहाँको आप
आमा, यो चाहिँ पक्का पहिला पाहाडमा हिँड्दाखेरि चाहिँ
होस्,
गाडीमा खिचेको।
कठुवामा बोक्दाखेरि यसको विशेषता के छ भने चिसो
साराबाबुको तोरीबारीमा त लाग्छ।
तोरीबारी त थिएन, आलीमा बस्थ्यौँ।
रहन्छ अनि सजिलो पनि, अनि अर्ग्यानिक, साह्रै उ पनि पर्दैन,
अनि सारबाबाले बसेर यसरी खिचिदिएको, कसले पनि धुलान, मैले धुलाएँ होला।
हो,
एकदमै राम्रो।
अनि 18 कि 19 रुपियाँ दिएको
हाम्रो बहिनीले
18 रुपियाँ हो,
सानीलाई,
ल्याइदिनु भएको हाम्रो
18 रुपियाँ।
18 रुपियाँ रहेछ।
के अरे
अनि सानीले चाहिँ सारबाबालाई दिनु अरे, 18 रुपियाँ खाएको छ हौ मेरो, निकाल्छु अब।
यो रक्सी खानु
यहाँ चाहिँ हाम्रो दाजु र भाउजूको
त्यति बेला चाहिँ मेरो फोटो महिमाको फोटोहरू
भनेको बिहानै
कसरी बिहा
लिएर आउनु थियो, त्यही
बिहानै
भयो भन्ने चाहिँ
हेरेर
त नखाउँ होला नाना,
कुराहरू है, अलिअलि तिम्सा गर्नुपर्छ।
पछि आएको अरे।
पहिला खाने होइन, दिउँसो
थोरै थोरै मात्रै, फेरि बिहानै त फेरि थोरै मात्रै,
नखानु हौ नाना, म त
तर खासमा सुन्नु है भाउजू, हाम्रो दाजु पनि फेरि हिरा हो नि, हिरा।
थोरै थोरै,
तर अझै तपाईँ कोहिनूर हिरा क्या होइन,
हिरा तपाईँले चाहिँ भेटाउनु भएको
नहसाउनु न,
हिराले नै कोहिनूर हिरा भेटाएको नि।
धेरै न नाना। अबै लु यो त धेर भयो,
लु यहाँ लाउने
धेर हुन्छ।
यो त धेर भयो। बिहानै फेरि यत्रो धेर रक्सी खाएर
कसलाई म
मलाई कान्छालाई
ढलिन्छ मात्रै। लु
म त नखाने।
कान्छालाई
होइन, म त त्यो यसो मुख जुठो मात्रै यसो गरिदिएको,
अहिले खुट्टा चल्दैन फेरि
राखेको
नखानु है काका जान्छ।
बिहानै त।
यहाँबाट सार्दै खानु भनिदिएको, यहाँ झन् कस्तो।
यो कटुवाको रक्सी चाहिँ सारेर चाहिँ खानुपर्छ क्या।
हामी त चारीमा भन्छ यो कोदो रक्सी क्या।
ल
मिसाउनु न झन् अलिक कडा। माथि बस्नु नि नि।
कटुवामा रक्सी सारेर खाने हो।
आमाको त वासस्थान उस्तैमा हो क्या नि आमा?
म त
ए अन हुन्छ क्या, अन पनि हुन्छ,
आज भएको
त्यतिखेरको फोटोको
रेकर्ड पनि हुन्छ। यो रेकर्ड पनि
पहिला सिलौटो त्यति जत्तिकै भेट कति महँगो हुन्थ्यो नि,
फोटो खिच्ने कति महँगो। अब आजको त मोबाइल
हाम्रो भाउजूले चाहिँ 18 रुपियाँ तिर्नु भएको अरे दाजुलाई फोटो खिचिदिएको। दाजुले इन्डियाबाट क्यामेरा ल्याउनु भएको थियो अरे। कति सालको कुरा भनिदिनु त
धेरै भयो नि त्यो त है।
राम।
2000 कति
66, 48,
त्यसपछि त सानीको बिहे भइगएको।
50,
होइन होइन, 50 त होइन, अगाडिकै कुरा हो।
2048
सस्ता है।
48,
होइन 49 सालतिर हो,
2048 सालमा 18 रुपियाँ लाएर फोटो खिच्नु भएको
हो
किनभने म 50 सालमा भर्ती लागेको, 50 कि 51 सालमा।
अरे। वास्तवमा त्यो फोटो नै रहेछ नि होइन, छापिएर दिलमा बसेको चाहिँ क्या।
होइन हौ होइन,
होइन
48, 67, 68को कुरा हो यो।
त्यो फोटो फेरि के भयो भन्नु न, फोटो चोर्ने चलन थियो नि, फोटो चोरेर त छैन कि, फोटै चोरिदिएको नि छैन
यिनीहरू त यत्रो यत्रो थियो,
कसले लग्यो, कसले लग्यो त्यो
सानी। मैले पत्ता लगाएँ, फेरि उसकोबाट पनि कसले चोरिदियो अरे क्या, नाम भरे भन्छु।
यिनीहरू सानो सानै भएर, सानो सानै हो नि।
सानो त थियौँ हौ,
अब म क्याम्पस पढ्ने आफूहरू कति 6-7 त पढ्थ्यो नि
6 7 7मा पढ्दा त बिहे भएको।
6मा।
होटल।
मेरो खास स्पेसल पोर्क मोमो हो नि, तर आज स्पेसल चाहिँ छैन।
त्यही स्पेसल पोक मोमो नै आज यहाँनिर चाख्न आएको हामी।
तर भने नि आज चाहिँ स्पेसल छैन यो भनेको, किनभने यसमा अलिकति मैले बन्दा मिक्स गरेको छु कि यसमा चाहिँ अलिकति
अब कटुवामा रक्सी,
हुन्छ ठिकै छ, यताको त जस्तो पनि मिठो हुन्छ
ओइली भएर क्या।
कटुवामा रक्सी अनि यहाँनिर पोक मोमो आज चाहिँ हामीले यो साकेला होटलमा चाहिँ चाख्नु गइरहेछौँ।
नाना। निनीलाई
ल ल खानुहोस्।
आशा छ एकदम स्वादिष्ट होला। हुन त अब कान्छा त सेफै हो।
आउन आमा यहाँ आउन मोमो खान आउन।
भुइँ फुट वा
सेफ
आमा खानुहुन्न मोमो,
ए हो
भनेको चाहिँ एक्सपिरियन्सले आउने हो क्या,
अदुवा
बाजेको के खान्न
त्यो कुनै प्रोफेसनल ट्रेनिङ गरेर मात्रै होइन।
लु खानु न।
ट्रेनिङ गरेको त जसले पनि गरिहाल्छ नि, तर एक्सपिरियन्स
उसको मात्रै खिच्नु न, बोलेको मात्रै।
दाजुको मात्रै कहाँ खिच्नु हो, भाउजू नभएर फेरि सुन्दर चाहिँ आउँदैन नि जोडीको त हो नि।
सेफ भनेको त्यो त फाल्टै हो।
तर्सिन्छ भन्नु न त्यस्तो त।
मसुगन्धा लु फर्स्ट बाइट गरिदिनु त,
लु त।
तातोले फेरि मुख पोल्ला।
म त एकछिनमा, किनकि मेरो चाहिँ दाँतहरू अलिक उ छ क्या, त्यही भएर पर्खिनुपर्छ।
ए हो भाउजूको नि।
म तातो खान सक्दिनँ।
त्यति ऊ छैन, ठिक्कको छ अहिले।
खानु हो ल।
अरू बेला चाहिँ म बन्दा युज गर्दिनँ, यो चाहिँ अलिक ओइली भएर बन्दा लगाइदिएको क्या।
एकदम मिठो
बन्दाको मिठो हुन्छ नि त,
बन्दा नलाएको मोमो यस्तो टेस्ट हुन्छ भाउजू, टेस्ट नै फाल्टो हुन्छ।
म त मनपर्छ बन्दा।
पोको होइन, यो एकदम मिठो छ। यो मोमो पनि
म चाहिँ बन्दा लाउँछु
खै के भन्नु, के को खानु मन छ त्यसलाई।
पक्का मिठो रहेछ है, खाऊ त।
क्यामेरा अफ गर्नु नि मात्रै खान्छ।
तिनीहरूलाई, म तोङबा खुवाउँछु
यहाँ छ
ए
अनि छोइला खुवाउँछु अनि पोर्क मोमो खुवाउँछु आयो भने क्या।
दामी रहेछ
अब यस्तोहरू त खाँदैन तिनीहरूले है, खान्छ रक्सी खाँदैन, तोङबा चाहिँ खुवाउँछु तिनीहरूलाई म।
तोङबा।
चङ्गा चाहिँ खान्छ,
म बानी हुँदैन खान्छ उहाँ।
तोङबा चाहिँ
ए
खान्छ।
अलिअलि त खान्छ। अस्ति एकचोटि लन्डन लगेर कान्छालाई लगे, कान्छा म चाहिँ बियर खान्छु, तँ के खान्छस् माग है भनेको त के माग्यो खै तैँले के मागिस् त कान्छा भनेर यसो हेरेको त 5% एल्कोहल छ। कान्छा यो त बियरै जतिको रहेछ त भनेको, अँ मलाई मनपर्छ भन्छ।
ए
त्यो खा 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 खा, अब के गर्ने, सधैँ चाहिँ नखाइ भनेको
बाउलाई जितेछ त।
अब त उमेर पनि भयो, खाँदा हुन्छ हल्का फुल्का अलि। तोङबा चखाउँछु यहाँ साकेला होटलको।
भिडियो त काट्नु है माथि।
होइन। यो त सबै त कहाँ त्यस्तो त हाल्छ त,
लिनु न,
त्यस्तो त सबै त हाल्नु हुँदैन नि। यहाँ मैले बनाउँदै हाल्दै गर्छु के।
मै हुँ भन्नेहरू हुन्छ क्या।
कस्तो दामी मोमो थियो
दिनभर त म त
ए खाइसकेको
सबै यहाँनिर। ल लास्ट पिस पनि खलास भयो, अब के गर्नु।
खलास हाल्छ।
यहाँनिर रक्सी अझै बाँकी छ।
के साह्रो खोकीले साह्रो पऱ्यो,
एकदम दामी।
राम्रो लाग्यो।
मिठो छ, तर बिहानै भयो नि त, त्यही भएर
होइन बिहान होइन, यो एकदमै मिठो हो क्या।
बिहान झन् कस्तो खाली पेटमा। अनि एउटा कुरा मैले
त्यो पोक, अब यहाँको पोक त फेरि बोसिलो हुन्छ नि त नेपालको चाहिँ होइन, त्यसमा अझै बन्दा हालेपछि चाहिँ खानु मजाले सकिँदो रहेछ क्या।
मिठो लाग्छ मलाई चाहिँ। खान्छ।
तर अरू बेला चाहिँ म बन्द हाल्दिनँ, यो चाहिँ अलिकति ओइली ज्यादा भएर नि फ्याटी भएर नि म लगाएको होइन। एउटा स्पेसल कुरा भन्नु चाहिँ यहाँ देखाउनु ल मलाई।
अब लु भन।
यो चाहिँ मेरो एकदम मैले चाहिँ यो अनुभव गरेको कुरा है, तपाईँलाई सबैलाई यो कुरा लागु नहुन पनि सक्छ।
अँ
एकछिन ल बहिनी, एकैछिन ल।
अँ
मैले चाहिँ मोमो बनाउँछु चाहिँ खाली पेटमा बनाउँछु क्या। हामी चाहिँ पुरा खाली बिहानै हुन्छ नि, बिहानै हामी खाली पेट हुन्छ, भोक लागिरहेको छ नि,
अँ
अँ
त्यतिखेर चाहिँ मैले किमा मोसे भनेर चाहिँ थाहा पाइहाल्छु कि यो चाहिँ यो मोमो चाहिँ स्वादिलो हुन्छ भनेर क्या।
अँ
ठ्याक्कै यसो त्यो किमा मोस्यो अनि अहिले किमा बनायो नि त, अनि ठ्याक्क अलिकति जिब्रो चाखेपछि चाहिँ त्यस्तो खाली पेटमा चाहिँ ठ्याक्क थाहा हुँदो रहेछ क्या कतिको टेस्टी भयो भनेर क्या।
त्यसको टेस्ट।
त्यो चाहिँ हो है,
ओ
अनि त्यो खाना खाएपछि खाना खाइसकेर बनाउँछ नि मोमोहरू,
गुड आइडिया। मिठो हुँदैन।
अँ अँ
खाना खाएर किमाहरू मोल्दाखेरि चाहिँ जिब्रोले थाहै नपाउँदो रहेछ क्या कतिको टेस्टी भयो भनेर क्या।
अनि फेरि सुँग्दाखेरि स्वाद पनि थाहा हुँदैन होला।
यो खाली पेटमा म चाहिँ जहिले पनि उठेर चाहिँ बिहानै मोमो बनाउँछु नि त, अनि कुन
हजुर बस्नु, म लगाइदिन्छु।
म
कुन लेभलको चाहिँ टेस्टी भयो भनेर थाहा पाउँदो रहेछ क्या त्यो बिहान खाली पेटको जिब्रोले चाहिँ क्या।
अँ अँ
मिठो त मिठै हुन्छ मोमो त अभियसली मिठै हुन्छ नि त है, तर कुन लेभलको हुन्छ नि एउटा यस्तो अति टेस्टी होइन, टेस्टी
अँ
त्यो भएपछि चाहिँ अनि तपाईँले त्यही अनुसारको के त्यो कति लाउनुहुन्छ त्यो सबै उ गरेर के त्यही खालको सबै मिलाएर के बनाइदिनु के
सेट मेनु क्या। अरू बेलामा पनि थाहा चाहिँ भयो कि यति यसो लगायो भने हुँदो रहेछ भनेर क्या, त्यो लेखाजोखा गर्ने नि।
यसरी। त्यसको ठिक्क त्यो केजी पनि ठ्याक्कै उ गर्नु, अनि ऊहरू पनि के मसलाहरू पनि ठ्याक ठ्याक्कै लाएर सधैँ गरेर लेखेर राख्नुभयो भने अरू तपाईँ नभ्याउँदा अरूले पनि त्यसरी गर्छ नि त।
त्यो उनी नहुँदो रहेछ क्या के अरे। अनि अर्को कुरा यस्तो यस्तो हुँदो रहेछ क्या, मोमो चाहिँ किमाहरू अब मैले त्यो मेरो त्यो अब यसरी लाउनु भन्छ होइन, ल एकैछिन ल भर्दो राम्रो हिटमा पकायो भने मोमो चाहिँ चरक्क चाउरी पर्दो रहेछ क्या, अनि खाँदा यस्तो टेस्टी हुँदो रहेछ। त्यही मोमो पनि कम हिटमा होइन सानो आगोमा बनायो भने मोमो त ढाडिँदो रहेछ क्या, मजाले नपाक्ने है, छालाहरू ढाडिने ढाडिने जस्तो, अनि खाँदाखेरि बेस स्वाद क्या। यो चाहिँ मेरो एकदम व्यक्तिगत अनुभव क्या, चाहिँ मैले चाहिँ यो धेरै अनुभव गरेको कुरा।
त्यो चाहिँ किनभने
अनि मोमोहरू अब मान्छे
यो चाहिँ हाम्रो पूर्व पश्चिमको के भन्छ पहाडी राजमार्ग। अहिले चाहिँ हामी यहाँ साकेला होटलको अगाडिपट्टि छौँ। होटल भन्नुको मतलब रेस्टुरेन्ट हो है, यो लजिङ चाहिँ होइन, फुडिङ मात्रै हो। यहाँ नानाहरू पनि आउनु भएको छ।
अहिले यहाँनिर एकदमै व्यस्त छ यो राजमार्ग एकदमै बिजी हुन्छ। अलिक परतिर हेर्ने भने त्यहाँनिर त्यो हायस गाडी जुन चाहिँ काठमाडौँ जानुको लागि रेडी छ, हिँडेको हो। ल हेर,
खाना त अनि हामी पकाउँछौँ नि त, अनि म त आमाको आज ऊ पनि होइन खान्छु।
अहिले चाहिँ यो त के पो फागुन होइन, फागुनको महिना स्टिल जाडै छ।
फागुन आज 17
त्यही भएर यहाँ हामी
घाम ताप्दै
साकेला रेस्टुरेन्टको अगाडि घाम ताप्दै चियापानी गर्दै बसिरहेका छौँ। एकदम रमाइलो छ यहाँको।
आउने आमा।
अहिले यो पुस माघ फागुनसम्म चाहिँ राम्रै हुन्छ होला। चैत वैशाखदेखि चाहिँ अलिकति गर्मी निकै लाग्छ।
टिभी चलाउँदैनौ, टिभी चलाउँदैनौ,
टिभी? अँ
हेर्दैनौ है?
लक लक भन्नुभएको क्या आमा।
किन?
यो ऊहरू लाएर निनीले हेर्थ्यो नि भनेको नि।
ए
ए त्यो मेरो उ नै छैन, सेटअपै छैन म टिभीको।
ए टिभी फोटो खिच्दै
पाङ पुङ के के भएको छ भएको छ।
ल, यहाँ चाहिँ हामी सबैले
लेदा दुईले रिस उठाउँछ र एकछिन खेदिने
घाम ताप्दै बसिरहेका छौँ हामी।
हरू प्रोग्राम क्या गोल खेल्छ पो त सिकुवामा घरभित्र पो।
यता हेर्नु न हौ,
आँखै चिम्मा हुँदैछ।
यो घाम सिधा आँखा भएर अनि
चस्मा लाउनु भएको
म ऊ उता जान्छु।
यता बस्नु।
आउनु नि ए सक्नु।
यो चाहिँ हाम्रो पहाडी राजमार्ग जुन चाहिँ कोशी यहाँदेखि चतरादेखि लिएर यता चाहिँ काठमाडौँ, यो बाटो चाहिँ यहाँदेखि बेलटार, गाईघाट, कटारी हुँदै काठमाडौँ सिन्धुलीको बाटो गइन्छ। अनि यताबाट चाहिँ हाम्रो यता पूर्व पर्यो, जहाँ चाहिँ हामी यहाँदेखि रामपुर अनि कोशी, चतरा बजार हुँदै धरान इटरीतिर गइन्छ। अनि यो चाहिँ अहिले हाम्रो ठाउँ चाहिँ हो बसाहा चौरण्डीगढी नगरपालिका।
मेरो त अब छैन भनौँ भने।
ल हेर्नु, यहाँनिर काठमाडौँ जाने हायसको ताती यो सानो एउटा रेस्टुरेन्ट छ। यहाँनिर कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा। यहाँ अहिले आठवटा छ। अझै बिहान कति आएर पनि निक्लिसक्यो भनेपछि यहाँनिर कति साह्रो भिडमभिड छ त। अनि यो चाहिँ बर्खे डाँडा पर्छ। यहाँदेखि तल शनिबारे यो डाइरेक्सनमा, अनि यो बाटो पनि अझै पछि पिच हुन्छ होला। यहाँदेखि चाहिँ शनिबारे पनि गइन्छ। यो चाहिँ साकेला होटल बर्खे डाँडा
तर सबै भित्र राख्नु भएछ।
चोक। अनि यो हाम्रो यहाँनिर कस्टमर पनि होला, आमाहरू पनि होला, बस्नु भएको छ। यहाँ अझै यहाँनिर बन्ने क्रम जारी नै छ। यहाँ पछाडि टोयलेटहरूको व्यवस्था यतापट्टि रहेछ। यहाँनिर किचन, अनि यहाँ अझै एक्सटेन्सन गर्दै रहेछ। यहाँ पार्किङको लागि थुप्रै अझै बनाउँदैछन्। यहाँनिर सबै यो पार्किङको लागि हो पल्लो छेउसम्म। अनि यहाँ माथि हाम्रो यो चाहिँ हाम्रो घरहरू अनि जग्गाहरू पर्यो। लड्छ हौ यता।
मलाई उठाउनु त साह्रो भयो, मलाई उठाउनु न।
कहाँ हिँडेको उता?
कस्तो यताको खिच्छु भनेको त स्वाट्टै पारिदिएको हौ।
अब म पसलमा गयो भने कान्छाको पसल चल्छ अरे। आज हाम्रो बहिनीको यहाँनिर रेस्टुरेन्टमा आइरहेका छौँ। यहाँनिर यहाँ भान्जी हुनुहुन्छ,
अहिले आउँछु भन्दै हुन्छ, आउनु पनि हुन्छ नि।
यहाँ बुहारी, यहाँ दिदी, कान्छा। आज चाहिँ हामी यहाँ बहिनीको रेस्टुरेन्ट, बहिनी ज्वाइँको रेस्टुरेन्टमा आएको छौँ। पाहुना खानु पनि रेस्टुरेन्टमा कस्तो रेस्टुरेन्टमा पाहुना खानु चाहिँ ठिक छ। हुन त अब उतातिर त हामी त रेस्टुरेन्टमै लान्छौँ प्रायः जसो। आज चाहिँ यहाँनिर बहिनी ज्वाइँको रेस्टुरेन्टमा माछा, मोमो, विस्की, ब्रान्डी, अनि यहाँनिर एकदमै यो चाहिँ कहाँको माछा? पोखरीको।
अब
खाना त अनि हामी पकाउँछौँ नि त। अनि म त आमाको आज ऊ पनि होइन।
अहिले चाहिँ यो त के पो फागुन होइन, फागुनको महिना स्टिल जाडै छ, त्यही भएर यहाँ हामी
फागुन आज 17।
घाम ताप्दै
साकेला रेस्टुरेन्टको अगाडि घाम ताप्दै चियापानी गर्दै